नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौँ। सुरुवातमा हेडलाइन्स। प्रदेश 2 का मुख्यमन्त्री राउतले आज विश्वासको मत लिँदै राउतले विश्वासको मत पाउने निश्चित। कपिलवस्तुको बहादुरगञ्जमा फैलेको झाडा बान्ताका 35 बिरामीलाई उपचारका लागि बुटवल लगियो। बिरामी थपिँदा उपचारमा कठिनाई। बेटी पढाओ बेटी बढाओ अभियानको अर्को अनियमितता। निशुल्क भनी दिएको साइकल बापत सिराहाको एक विद्यालयले 500 रुपैयाँ असुल्यो। सुनसरीको इनरवादेखि सङ्खुवासभाको तुमलिङटारसम्मको 220 केबी प्रसारण लाइन निर्माण सकियो। निर्माण कम्पनीद्वारा 326वटा टावर सरकारलाई हस्तान्तरण। र रुकुम पश्चिम सदरमुकाम मुसिकोटमा सवारी पार्किङ व्यवस्थित नहुँदा यात्रुलाई शास्ति। मुख्य सडक छेउमै गाडी पार्क गर्दा आवत जावतमा समस्या। देश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले आज प्रदेशसभाबाट विश्वासको मत लिँदैछन्। दल विभाजनपछि पहिलो पटक बसिरहेको प्रदेशसभा बैठकमा मुख्यमन्त्री राउतले विश्वासको मत लिन लागेका हुन्। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले मुख्यमन्त्री राउतको पक्षमा विश्वासको मत दिने निर्णय गरेको छ। 107 सदस्य रहेको प्रदेशसभामा हाल 104 जना सदस्य रहेका छन्। प्रदेशसभामा जसपाका 39, काङ्ग्रेसका 19, लोसपाका 16 र नेकपा एसका 13 सांसद रहेका छन्। त्यस्तै नेकपा एमाले र नेकपा माओवादी केन्द्रका 8-8 तथा नेपाल संघीय समाजवादीका एकजना प्रदेश सभा सदस्य छन्। हाल प्रदेश 2 मा जसपा, काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको गठबन्धन सरकार रहेको छ। जनता समाजवादी पार्टी फुटेर बनेको लोकतान्त्रिक समाजवादी पार्टीका सांसदले प्रदेशसभाको बैठक केही बेर अवरुद्ध पारेका थिए। मुख्यमन्त्री भएको 30 दिनभित्र विश्वासको मत लिनु पर्नेमा राउतले त्यसो नगरेको र मुख्यमन्त्रीसँग जोडिएको भ्रष्टाचारको विषयलाई राजनीतिक रूप लिएको भन्दै उनीहरूले संसद अवरुद्ध गरेका हुन्। अवरोधका कारण केही बेर स्थगित भएको बैठक फेरि सुरु भएको छ। कपिलवस्तुको बहादुरगञ्जमा सोमबार रातिदेखि फैलिएको झाडा बान्ताका 35 जना बिरामीलाई प्रादेशिक अस्पताल बुटवल पठाइएको छ। स्थानीय शिवराज अस्पतालमा बिरामीको चाप बढेपछि उपचारमा समस्या भएको हो। 150 जना भन्दा बढी बिरामी उपचारका लागि आएकोमा 35 जनालाई प्रादेशिक अस्पताल रिफर गरिएको छ। निजी क्लिनिकमा समेत बिरामीको चाप बढ्दै गएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले महामारी नियन्त्रणमा लिन स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएका छन्। उनले रोगको पहिचान गर्न र उपचारमा कमी हुन नदिन स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर विकास देवकोटालाई निर्देशन दिएका हुन्। प्रदेश 2 सरकारको बेटी पढाओ बेटी बचाओ अभियान अन्तर्गत साइकल वितरण गर्दा अभिभावकसँग 500 रुपैयाँ लिएको पाइएको छ। सिराहाको धनगढीमाई नगरपालिकामा पर्ने विष्णुपुर कट्टी स्थित श्री तुलसीराम सत्यभा डोटेल माविमा साउन 10 गते साइकल वितरण गर्दा विद्यालयले रकम लिएको पाइएको हो। कक्षा 8मा अध्ययनरत 43 छात्रालाई साइकल प्रदान गर्दा प्रधानाध्यापक बलराम श्रेष्ठले अभिभावकसँग रकम असुलेका हुन्।
तर मलाई अचम्म लाग्यो, त्यो सरकारले त आफ्नै प्रदेश सरकारले स्कुलमा ल्याइदिन्छ, अनि यिनीहरूसँग किन माग्यो?
प्रधानाध्यापक बलराम श्रेष्ठले पनि उक्त रकम लिएको स्वीकार गरेका छन्। जनकपुरबाट साइकल ल्याएको ढुवानी खर्च र साइकल ल्याउनका लागि आफू विभिन्न कार्यालयमा जाँदा भएको खर्च बापत 500 रुपैयाँका दरले रकम लिएको उनको प्रष्टीकरण छ। प्रदेश 2 सरकारले छात्राहरूलाई निशुल्क साइकल उपलब्ध गराउने कार्यक्रम तय गरेको छ। कोशी करिडोर अन्तर्गतको पहिलो प्याकेजमा पर्ने सुनसरीको इनरवादेखि सङ्खुवासभाको तुमलिङटारसम्मको 220 केबी प्रसारण लाइन निर्माण कार्य सम्पन्न भएको छ।
धनकुटाको हिलेमा आज एक कार्यक्रमका बीच ठेकेदार कम्पनीले प्रसारण लाइन सरकारलाई हस्तान्तरण गरेको हो। ठेकेदार कम्पनी कल्पत्रु पावर ट्रान्समिसन लिमिटेडले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई परियोजना हस्तान्तरण गरे। सुनसरीदेखि तुमलिङटारसम्म करिब 76 किलोमिटरमा 326वटा टावर निर्माण भएका छन्। नेपाल सरकार तथा भारतीय आयात निर्यात बैंकको सहुलियतपूर्ण ऋण गरी 4 अर्ब 30 करोड रुपैयाँ लागतमा आयोजना निर्माण गरिएको हो। रुकुम पश्चिम सदरमुकाम मुसिकोटमा सवारी पार्किङ व्यवस्थित नहुँदा यात्रुलाई समस्या भएको छ। बस पार्क नहुँदा सदरमुकाम मुसिकोटका बागबजार, सल्ले, पातुखोला, मठ लगायतका क्षेत्रमा मुख्य सडक छेउछाउमा सवारी साधन पार्किङ गरिएका छन्। साना ठूला सवारी साधन सडक छेउमै पार्किङ गरिँदा साना बालबालिका, वृद्ध वृद्धा र बिरामीलाई आवतजावतमा समस्या भएको छ।
बाइकहरू, जीपहरू पार्किङ नगर्दै हुने थियो। बुढाबुढी बच्चा बच्चीलाई आवत जावत समस्या भइरहेछ। अब दसैँ तिहारको चहल पहल पनि धेरै छ, पार्किङ नगर्दै हुने थियो।
राप्ती राजमार्ग अन्तर्गत दाङ सल्यान हुँदै रुकुमको सल्लेसम्म सडक यातायात जोडिएको 1.5 दशकभन्दा पनि बढी समय बितिसकेको छ। मुसिकोट नगरपालिका सल्ले स्थित भेरी भन्ने ठाउँमा बस पार्क निर्माण गर्ने भन्ने पनि काम अघि बढेको छैन। बस पार्क नबन्दासम्म प्रयोग भइरहेको क्षेत्रलाई व्यवस्थित बनाउने नगरपालिकाको तयारी छ।
र तल शहीद मैदानमा साना जीपहरू राखेर केही कुराहरू व्यवस्थित गर्न खोजिराखेका छौँ। यो 1 नम्बर वडाको जनप्रतिनिधिसँग हामीले बसेर निर्णय पनि गरेका छौँ।
सवारी पार्किङ व्यवस्थापनका लागि सहरी विकास तथा भवन विभागले यसअघि नै 52 करोड 12 लाख रुपियाँ लागतमा व्यवस्थित मल सहितको बस पार्क निर्माणको डीपीआर बनाएको थियो, तर भौगोलिक समस्या लगायतको कारण देखाएर प्रक्रिया रोकिएको छ। 4 लेनको जनकपुर जलेश्वर सडक निर्माण पूरा नहुँदै भत्किन थालेको छ। हुलाकी राजमार्ग अन्तर्गतको 18.5 किलोमिटर लामो यो सडकको काम नसकिँदै ठाउँ ठाउँमा खाल्डाखुल्डी परेको छ। कमसल सामग्रीको प्रयोगका कारण सडक भत्किएको स्थानीयको आरोप छ।
आ एहन रोड बना देलकै ओइया देखियौ ने, जहाँ जहाँ जाए तहाँ तहाँ भुजरी भुजरी कर देलकै ओइया ओइया ओइया। एहन रोड कनो बनेलकै आ रोड बनल हेबै ओहि रोडमे के ओ जायवला से कहऽ पड़ै छै। आ ई तऽ साफ बालू धऽ के आ धऽ के ठेसा देलकै, ओ पारके पानी एहि पार अबै छै, देखै छियै।
तर स्थानीयले आरोप लगाए जस्तो गुणस्तरमा कमजोरी नरहेको हुलाकी राजमार्ग निर्देशनालयको दावी छ।
ठेक्का रनिङ ठेक्का हो, फाइनल भइसकेको छैन। तपाईँले हेर्नुभयो होला वैशाखमा जस्तो अवस्था थियो, अहिले त्योभन्दा अलिकति बिग्रियो, किनभने बर्सातमा चाहिँ पटहोल डेभलप हुन्छ, त्यसलाई चाहिँ अब करेक्सन गरेन भने त बढ्दै जान्छ। अब अहिले हामीले चाहिँ गर्न सकेका छैनौँ, किन भन्दाखेरि वैशाखदेखि पानी पर्या परेछ। अब त्यो चाहिँ पानी पर्या परे अवस्थामा हामीले त्यसलाई चाहिँ मेन्टेनेन्स गर्न खोज्यो भने त्यो उनीहरूले फेरि खन्नुपर्छ ठाउँ ठाउँमा, त्यो खन्दाखेरि झन् झन् बिग्रिने भयो। त्यही भएर हामीले चाहिँ
घर टहरा र सडकमा पर्ने मन्दिरको उचित व्यवस्थापन हुन नसक्दा पनि काममा ढिलाइ भइरहेको छ। 3 वर्षमा सक्ने गरी 2073 साल भदौमा प्रतिभा वाई जेबी र आशिष पप्पु रोशन जेबीले सडक बनाउने ठेक्का लिएका हुन्। रौतहटमा निर्माणाधीन 7वटा पुल ठेकेदारको लापरवाहीका कारण अलपत्र बनेका छन्। विभिन्न समयमा ठेक्का सकाएर पुल निर्माण सुरु गरेका ठेकेदार कम्पनीले समयमा काम सम्पन्न नगरेका हुन्। सबैभन्दा बढी पुल अलपत्र पार्नेमा पप्पु कन्स्ट्रक्सन र शिवशङ्कर जेबी गरुडा छन्।
रौतहटको लाल बकैया टिकुलिया घाट पुल, चाँदी खोला पुल, बरहवा खोला पुल, लमाहा खोला पुल, तरहरी खोला पुल, भकुवा नदी पुल, झाँझ नदी पुल र लौकाहा खोला पुल अलपत्र छन्। सबैभन्दा बढी पुल अलपत्र पार्ने पप्पु कन्स्ट्रक्सन र शिवशङ्कर जेबी गरुडाले 4वटा पुलबाट करोडौं पेस्की समेत लगिसकेका छन्।
डिजाइन ड्रोइङ चाहिँ रिभाइज गरेर दिनलाई भनेर प्रोसेस चाहिँ अगाडि बढेको थियो। म यहाँ आउँदाखेरि चाहिँ त्यो विषयमा लागेर डिजाइन ड्रोइङ पनि एप्रुभ गराएँ। त्यो बापतको जसरी जुन थप भइरह त्यसको जुन हामीले भेरिएसन अर्डर भन्छौँ त्यो पनि एप्रुभ भयो। उहाँको म्याद थप पनि हुन्छ र उहाँले प्रतिबद्धता गर्नुभएको म यो काम सक्छु।
र अलिअलि काम सुरु गर्नुभएको थियो, फेरि पानी पर्यो र ब्रेकरले हटाउनु पर्ने त्यो चाहिँ ब्रेकरले फोडेर हटाउन सक्नु भएको छैन।
समयमा पुल नबन्दा अधिकांश स्थानमा डाइभर्सन बनाएर काम चलाइएको छ।
डाइभर्सनमाथि पनि पानी परेकोले पानीले भरिएर आवात जावत अवरुद्ध हुन्छ। गौर नगरपालिकाले समय समयमा त्यहाँ अब ग्रेभलदेखि लिएर त्यहाँ जुन डाइभर्सन भत्किँदा त्यहाँ हामी पटक पटक त्यहाँ अब मर्मत गराइरहन्छौँ।
यसरी करोडौंको ठेक्का लिने अनि काम नगर्ने ठेक्केदारका कारण रौतहटवासी वर्षामा कतै डुङ्गाको सहारा लिएर त कतै डोरी अनि कतै लामो बाटो तय गरेर आवत जावत गर्न बाध्य छन्। अझ लाल बकैयामा त धेरैले ज्यानै गुमाइसकेका छन्। स्थानीयले बदमासी गर्ने ठेकेदारलाई कारवाही गरी ठेक्का रद्द गरेर नयाँ ठेकेदारलाई काम दिन माग गरेका छन्। प्रिमेश शिवाकोटी, ग्यालेक्सी फोके, रौतहट।
सरकारले 2 वर्षअघि तामझामका साथ नेपाललाई खुल्ला दिशामुक्त राष्ट्र घोषणा गर्यो। उक्त घोषणासँगै नेपाल दक्षिण एसियामा खुल्ला दिशामुक्त राष्ट्र घोषणा गर्ने पहिलो मुलुक पनि बनेको थियो। तर कागजमै देशलाई नै खुल्ला दिशामुक्त घोषणा गरिँदा सरसफाई र शौचालयको अवस्था चाहिँ विकराल छ। अहिले पनि प्रदेश नम्बर 1 3 जिल्लाका दक्षिण भेगका बासिन्दा खुल्ला ठाउँमै शौच गर्न बाध्य छन्।
मोरङको कटहरी गाउँपालिका वार्ड नम्बर 2 को ऋषिदेव टोलका 52 घरमध्ये 46 घरमा शौचालय छैन। खुल्ला दिशामुक्त घोषणा गर्नु अघि वडा कार्यालयले साझेदारीमा शौचालयको रिङ भने ठड्याइदियो। दैनिक ज्यालादारी गरेर जीविका चलाउँदै आएका स्थानीयले शौचालय बनाउनै सकेनन्।
2-4 जनाको टोयलेट छ, अरू जनाको छैन। 40-50 जनाको घर छ, अनि 3-4 जनाको टोयलेट मात्रै छ, अरू जनाको छैन। अरू जनाको अधुरो छ, बनाएको छ, अधुरो छ तर तयार भएको छैन। सोच त गर्न त बाहिरै जानुपर्छ सबैले।
हमरा आरके टॉयलेट नहि छै, हमरा आरके अनकर जगहमे जाइ छियै दिशा मैदान करै लए तऽ झाँटी झुटी नहि छै, जङ्गल झाँटी तऽ कतहु बैठतै औरत आदमी तऽ कोइ तऽ मरद पुरुष जरूरे देखतै। तऽ हमरा आरके पंचायतसँ सुविधा किछु नहि मिलल छै।
मोरङकै जहदा स्थित जयरामपुरका 363 घरमध्ये 176 घरमा शौचालय छैन। शौचालय नहुँदा बालबालिकादेखि वृद्ध वृद्धा समेत खुल्ला ठाउँमा शौच गर्न जान्छन्। न्यून आर्थिक अवस्था भएकै कारण स्थानीयले शौचालय नबनाएको स्थानीय शिक्षिकाको अनुभव छ।
पैसाको कारणले अब भन्छन् सरकारबाट दिन्छ भने बनाउँछु हैन, अनि हामीहरूलाई खान पुगिँदैन, पैसा त्यत्रो नभएर सरकारले दिन्छ भने बनाउँछु, अनि हामीहरू पैसै छैन भने कसरी बनाउने? बच्चाहरू पनि यता देहातमा धेरै भएको हुनाले त्यसैले बनाउन सकिँदैन हैन।
प्रदेश वास क्लस्टरका अनुसार प्रदेश 1 का तराईका 3 जिल्लामा 58% घरमा सुरक्षित सरसफाई सुविधा पुगेकै छैन। सरकारले खुल्ला दिशामुक्त राष्ट्र घोषणा गरे पनि प्रदेश 1 का झापा, मोरङ र सुनसरी जिल्लाका दक्षिणी बस्तीमा अझै पनि खुल्ला ठाउँमै दिसापिसाब गर्ने गरिन्छ। अधिकांश घरमा शौचालय छैन। शौचालय हुनेको पनि सेफ्टी ट्याङ्की छैन। सोझै ढलको फोहोर नदी खोलामा मिसाइने प्रवृत्ति कायमै छ।
स्थानीय सरकार सञ्चालन ऐन 2074ले स्थानीय सरकारहरूले खानेपानी, सरसफाइ र स्वच्छता सम्बन्धी नीतिगत प्रावधानहरू तयार गर्ने, त्यस्तै दीर्घकालीन योजना तयार गर्ने र त्यसलाई कार्यान्वयनमा ल्याउन पर्ने हो। र हामीलाई प्रदेश वास क्लस्टरमा प्राप्त जानकारी अनुसार प्रदेश नम्बर 1 का 50% भन्दा पनि कम पालिकाहरू मात्रै अहिले यो दीर्घकालीन क्षेत्रगत योजना तयार गरिरहेका छन्।
आर्थिक वर्ष 2080-81 सम्म 50वटा वडालाई पूर्ण सरसफाईयुक्त बनाउने प्रदेश 1 सरकारको लक्ष्य छ। हालसम्म प्रदेश 1 का 10वटा वडा मात्रै पूर्ण सरसफाईयुक्त छन्। तर खुला दिशामुक्त राष्ट्र घोषणा भएको 2 वर्ष बित्दा पनि व्यावहारिक रूपमा कार्यान्वयन भएको देखिँदैन। क्यामेरामा पारस चौधरीका साथ राजु पौडेल, ग्यालेक्सी फोके, मोरङ।
नेपाल खुल्ला दिशामुक्त देश भएको 2 वर्ष बितिसकेको छ, तर अझै पनि धेरै घरधुरी शौचालय विहीन छन्। कागजमा देशलाई खुल्ला दिशामुक्त घोषणा गरिए पनि सरसफाई र शौचालयको अवस्था विकराल छ। यसै विषयमा हामीले प्रदेश नम्बर 1 को भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत पर्ने खानेपानी तथा सरसफाई महाशाखाका प्रमुख विकास काफ्लेसँग कुराकानी गरेका छौँ।
एकमा चाहिँ यसको अवस्था कस्तो छ, अलिक अवस्था नाजुक देखिएको जस्तो लाग्यो, कस्तो पाउनु भएको छ यहाँले?
जुन बेलामा खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरियो त्यो बेलामा यसले एउटा सामाजिक आन्दोलनको रूप लिएको थियो र तत्कालीन समयमा वास्तवमा जिल्ला विकास समिति जुन एउटा एक्जिक्युटिभ बडीको रूपमा थियो, तर अहिले आएर हेर्ने हो भने जब देश सङ्घीयतामा आइसकेपछि हामीसँग अहिलेको सङ्घीय संरचना अनुसारको प्रदेशमा कसको नेतृत्वमा प्रादेशिक खानेपानी सरसफाइ स्वच्छता समन्वय समिति गठन गर्ने भन्ने हामीसँग अझै पनि अन्यलता छ।
भनेपछि यो सरकारका जति पनि निकाय संरचनाहरू छन् ती संरचनाले चाहिँ पूर्ण रूपमा काम गर्न नसकेको अथवा त्यो चाहिँ स्पष्टता नभएको कारणले चाहिँ यो अभियानहरू पूर्ण रूपमा कार्यान्वयन नभएको अथवा यसको अवस्थाहरू चाहिँ अभियानका अवस्थाहरू चाहिँ अलिकति नाजुक भएको हो।
अब यसलाई सबभन्दा पहिलो रूपमा भन्दा त हरेक कार्यान्वयन कुनै पनि पक्षको सफल कार्यान्वयनको लागि संस्थागत संरचना नै प्रमुख हुन्छ। जब त्यो नीतिगत व्यवस्था भएर संस्थागत संरचना तयार हुन्छ तत्त संस्थाहरूले नै त्यो क्रियाकलाप अथवा त्यो खालको सामाजिक आन्दोलनलाई अगाडि बढाउनु पर्ने हुन्छ। अहिले हामीलाई पहिलो टड्कारो रूपमा आवश्यकता भनेको सरसफाइ गुरु योजनाको आवश्यकता छ, जसले केन्द्रदेखि स्थानीय तहसम्म पनि कस्तो खालको संरचना बन्ने, कसको नेतृत्वमा बन्ने भन्ने कुराको चाहिँ स्पष्ट पार्नुपर्ने जरुरी देखिएको छ। अहिले
विशेष गरी यो सरसफाइ अथवा यो खुल्ला दिशामुक्त अभियानलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गराउन अथवा यसलाई अभियानका रूपमा अगाडि बढाउनलाई चाहिँ स्थानीय तहलाई अलिक बढी जिम्मेवारी दिएको छ। यो सँगै प्रदेश सरकारले अथवा प्रदेशका निकायहरूले चाहिँ कसरी काम गरिरहेका छन्?
अब त सम्पूर्ण स्थानीय तहहरू स्थानीय सरकार कार्यपालिकीय अधिकार सहितका छन्। भनेपछि अहिले प्रमुख दायित्व तत्कालीन समयमा पनि तत्कालीन गाविसहरूले नगरपालिकाहरूले नै खुला दिशामुक्त क्षेत्र घोषणा गर्दै अभियानमा उहाँहरूले अगाडि बढाउनु भएको थियो। तर अहिले आएर त्यो बेलामा जिल्ला स्थित कार्यालय अर्थात् जिल्ला समन्वय समिति जति सक्रिय थियो, अहिले आएर त्यसले ठ्याक्कै तपाईँको समन्वयात्मक भूमिका मात्र निर्वाह गरिरहेको छ भने स्थानीय सरकारले कार्यपालिकीय अधिकार समेतको उनीहरूले आफ्नो एक्जिक्युटिभ बडीको रूपमा काम गरिरहेको छन्। भनेपछि सङ्घीय सरकारले पनि पछिल्लो चरणमा आएर खुला दिशामुक्तको अभियानपछि यो सामाजिक आन्दोलनलाई अब स्थानीय सरकारले नै अगाडि बढाउनुपर्छ भनेर बजेट नीति कार्यक्रम मार्फत नै अब स्थानीय तहको अगुवाईमा पूर्ण सरसफाइ कार्यक्रमहरू सञ्चालन गरिनेछ भनेर यसरी स्पष्ट दिशाबोध दिइसकेपछि अब प्रदेश स्तरीय समन्वय समिति र जिल्ला स्तरीय समन्वय समितिको समन्वयात्मक भूमिका मात्रै रहने देखिएको छ।
अब यस्तो अवस्थामा जुन प्रदेश सरकारले एउटा चाहिँ अब 80-81 आर्थिक वर्ष 2080-81 सम्ममा चाहिँ पूर्ण सरसफाइयुक्त वडा घोषणा गर्ने भन्ने लक्ष्य समेत लिएको छ। यस्तो अवस्थामा यो जुन कम्पोनेन्टहरू चाहिँ सहकार्य गर्न नसकिरहेको अवस्थामा चाहिँ यस्ता सरकारी घोषणाहरू त कार्यान्वयनमा त कमजोरी देखिने हुन्छ, यसलाई कसरी लिनुभएको छ?
अब यसो छ, यसलाई हामीले पूर्ण सरसफाइयुक्त बनाउन पहिले त वास्तवमा एउटा दिगोपनाको हिसाबले खानेपानीको संरचनाहरू नै 100% जनतामा पुर्याउनु पर्ने अवस्था देखिन्छ। अब सरसफाइ भनेर खालि शौचालयको मात्रै विषय यसमा रहेन। अब त्यो जुन तपाईँको फिजिकल इन्फ्रास्ट्रक्चरमा पनि अब लगानी बढाउनु पर्यो, खानेपानी आयोजना निर्माण हुनको लागि बजेट पनि त्यसरी विनियोजन गर्नु पर्यो। अहिले हेर्ने हो भने तुलनात्मक रूपले तपाईँको खानेपानी क्षेत्रमा जुन बजेट विनियोजन भएको छ यो अत्यन्त न्यून छ। अहिले खानेपानीका आयोजनाहरू सम्पन्न गर्न दशौँ वर्ष 15 वर्ष पनि लाग्ने गरेका छन्। एउटा आयोजना सम्पन्न हुन 5 वर्षभन्दा कम्तीमा आयोजना सम्पन्न हुने स्थिति छैन। त्यो भएको हुनाले लगानी पनि अब खानेपानीमा पनि लगानी बढाउने भएपछि मात्र यो पूर्ण सरसफाइ अभियानले पनि सफलता हासिल गर्छ भन्ने हामीलाई लागेको छ।
कुमार पौडेल हत्या प्रकरणमा पूर्व गृहमन्त्री रामबहादुर थापा सहित 15 जना विरुद्ध जाहेरी दर्ता भएको छ। सर्वोच्च अदालतको आदेश अनुसार जिल्ला न्यायाधिवक्ता ऋषिनाथ निरौलाको रोहवरमा प्रहरीले आज कुमार पौडेलकी आमा दुर्गादेवी पौडेलले दिएको निवेदन अनुसार पूर्व गृहमन्त्री थापासहित 15 जनाको नाममा जिल्ला प्रहरी कार्यालय सर्लाहीमा जाहेरी दर्ता भएको हो। कुमारको हत्या भएको दावी गर्दै प्रहरी महानिरीक्षक सुवेन्द्र खनाल, प्रदेश 2 का तत्कालीन प्रहरी प्रमुख डीआईजी हरिबहादुर पाल, सर्लाहीका तत्कालीन प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर राउत र जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी गोपाल भट्टराई विरुद्ध जाहेरी परेको छ। प्रहरीले हानेको गोलीबाट 2076 असार 5मा नेत्र विक्रम चन्द विप्लव समूहका नेता पौडेल मारिएका थिए। प्रहरीले त्यसबेला उनी दोहोरो भिडन्तमा मारिएको दावी गरेको थियो। तर राष्ट्रिय मानव अधिकार आयोगले भने नियन्त्रणमा लिएर गोली हानेको अनुसन्धानबाट देखिएको जनाएको थियो। आयोगले यसमा संलग्न प्रहरी निरीक्षक कृष्णदेव शाह, हवलदारद्वय विनोद शाह, सत्यनारायण मिश्रलाई तत्काल निलम्बन गरेर फौजदारी अभियोगमा मुद्दा चलाउन सिफारिस गरेको थियो। दशैंलाई लक्षित गरी जनकपुरको राजदेवी मन्दिरको सजावट सुरु भएको छ। भारतको दरभङ्गा र कलकत्ताबाट आएका कालीगढले मन्दिर सजावटको काम गरिरहेका छन्। मन्दिरको भित्र र बाहिर फुलले झकीझकाउ बनाइएको छ। मन्दिर सजावट र व्यवस्थापनमा राम युवा कमिटीले 18 लाख र महावीर युवा कमिटीले 25 लाख रुपियाँ खर्चिँदैछन्। मन्दिर प्राङ्गणमा घटस्थापनादेखि विजयादशमीसम्म रमाइलो मेला, रामझुला, भजन सन्ध्या लगायतका कार्यक्रम हुनेछन्। जिल्ला सामुदायिक आँखा केन्द्र रामेछापले चमेना गृहबाट सेवा दिइरहेको छ। गत भदौ 23 गतेको पहिरोले भवनमा क्षति पुगेपछि केन्द्रले तामाकोशी अस्पतालको चमेना गृहबाट सेवा नियमित गरेको हो। आँखाका बिरामी बस्ने ठाउँ, उपचार कक्ष र प्रशासनिक कार्य गर्ने स्थानको अभावमा सेवा दिन कठिनाई भएको केन्द्रले जनाएको छ। अहिले दैनिक 40 जना सेवाग्राहीले सेवा लिइरहेका छन्।
क्यान्टिन चाहिँ हामीलाई तामाकोशी सेवा समितिले उपलब्ध गराइदिनु भएको हो है। पहिरो गएको भोलिपल्टदेखि नै चाहिँ हामीले यसरी सेवा प्रदान गर्न पाइरहेका छौँ। अब गाह्रो अप्ठ्यारो भए पनि यहाँको बिरामीहरूलाई चाहिँ सेवा दिन सकिरहेछौँ।
जिल्लाकै एकमात्र आँखा केन्द्र सञ्चालनमा आएता 4000 भन्दा बढीको मोतीबिन्दुको शल्यक्रिया गरिएको छ। रामेछाप सहित दोलखा, ओखलढुङ्गा लगायतका जिल्लाबाट आँखाका बिरामी उपचारका लागि यही केन्द्र आउँछन्। शारीरिक अपाङ्गता भएका व्यक्तिले राम्रोसँग काम गर्न सक्दैनन् भन्ने सामाजिक बुझाइलाई दैलेख नारायण नगरपालिकाका चक्रबहादुर खत्रीले कामले नै जवाफ दिएका छन्। नसामा समस्या आएपछि लट्ठीको सहाराले हिन्डुल गर्ने खत्रीको बारीमा लटरम्म तरकारी फलेका छन्। गोठमा खाइलाग्दा गाई, भैँसी र बाख्रा छन्।
दैलेख नारायण नगरपालिका कुइकानाका 48 वर्षीय चक्रबहादुर खत्रीलाई हिँड्न लट्ठीको सहारा चाहिन्छ। शारीरिक रूपमा अशक्त भए पनि दिनहुँ तरकारी बारी र गोठमा खटिरहने उनले गाउँकै अगुवा किसानको परिचय बनाएका छन्।
अपाङ्गता भए तापनि अनि कृषि खेतीमा लागेर अनि पछि अब आफन्त आफ्नो गुजारा चलाइरहेको छु। यहाँभन्दा 15 वर्ष अगाडि एउटा युवा रोजगार कार्यक्रम आएको थियो। त्यस कारणले अनि कृषि शाखाबाट अनि फारम भरिकन अनि पछि परेको थियो। तरकारी खेती त गरिन्थ्यो, अनि पछि अब त्यस्तो पोली हाउसमा गरिन्थेन, खुला गरिन्थ्यो।
बुबाको प्रेरणाले तरकारी खेतीमा लागेका खत्रीले बाख्रा, भैँसी र गाई पनि पालेका छन्। कम्पोस्ट मलको प्रयोग गरी तरकारी उत्पादन गर्ने खत्रीले यसकै कमाईबाट 12 जनाको परिवार पालेका छन्। 4 रोपनीमा तरकारी खेती गरेका खत्रीले मौसमी, बेमौसमी सिमी, आलु, टमाटर, काउली, बन्दा फलाएका छन्।
अनि अब हामीले जस खाने नुन तेलहरू सब यसैबाट खर्चहरू भइरहेको छ। को लागि पढ्नको लागि पनि यसैको लागि पनि भइरहेको छ। काफी कलमहरू सब किन्नको लागि एक तरकारी खेतीदेखि अलिक हल्का फुल्का बेचेर पनि जीविका चलिरहेको छ। अनि त्यही पनि अब हामी बुवाले यस्तो काम गरेको अनुसार अब हामी पनि अब काम गर्न लागिरहन्छौँ।
गाउँमा नयाँ घर बनाउँदै गर्दा नसामा समस्या आएपछि उनले उपचारका लागि धेरै स्वास्थ्य संस्था धाए, तर निको भएन। घरमा बस्दा दिक्क लाग्न थालेपछि केही नयाँ गर्ने सोच बनाएर तरकारी खेतीमा लागेका खत्रीलाई त्यही सोचले माथि उठायो र समाजमा उनी उदाहरणीय पात्र बने। भक्तबहादुर साई, ग्यालेक्सी 4K, Dailekh.
सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका सिप्ले फाटमा गाडिएको अवस्थामा एउटा शव फेला परेको छ। सिमले फाटकै नेत्रप्रसाद भनिने हरि दाहालको घर अगाडि गाडिएको अवस्थामा शव फेला परेको हो। घरधनी दाहाल भने अहिलेसम्म सम्पर्कमा आएका छैनन्। यसबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। प्रदेश 2 का मुख्यमन्त्री राउतले आज विश्वासको मत लिँदै राउतले विश्वासको मत पाउने निश्चित। कपिलवस्तुको बहादुरगञ्जमा फैलिएको झाडा बान्ताका 35 बिरामीलाई उपचारका लागि बुटवल लगियो। बिरामी थपिँदा उपचारमा कठिनाई। बेटी पढाओ बेटी बढाओ अभियानमा अर्को अनियमितता। निशुल्क दिने भनिएको साइकल बापत सिराहाको एक विद्यालयले 500 रुपैयाँ असुल्यो। सुनसरीको इनरवादेखि सङ्खुवासभाको तुमलिङटारसम्मको 220 केबी प्रसारण लाइन निर्माण सम्पन्न। निर्माण कम्पनीद्वारा 326 वटा टावर सरकारलाई हस्तान्तरण। र रुकुम पश्चिम सदरमुकाम मुसिकोटमा सवारी पार्किङ व्यवस्थित नहुँदा यात्रुलाई शास्ति। मुख्य सडक छेउमै गाडी पार्क गर्दा आवत जावतमा समस्या। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। अब 8 बजे न्युज our लिएर उपस्थित हुनेछौँ। नमस्ते।